शिक्षक। र तपाईहरुलाई म आज यो अनलाइन क्लासेसमा नेपालीबाट म कविता पढाउन गइरहेको छु र कविता छ हाम्रो काल महिमा। कवि हुनुहुन्छ कवि शिरोमणि लेखनाथ पौडेल। र मैले विशेष गरी यो हाम्रो जुन उच्चतर माध्यमिकको जुन परीक्षा विषय लिएर जुन यो अनलाइन क्लासेस हामीले थालेका छौँ र म त्यसैले गर्दाखेरि यसमा विस्तृत रूपमा म तपाईहरुलाई यसको व्याख्या गरिरहँदिनँ। त्यसको कुन प्रकारले यो उच्चतर माध्यमिक विद्यालयमा परीक्षामा यसको प्रश्नहरू आउँछन्, त्यो प्रश्नहरू के प्रकारले आउँछन् र कुन प्रकारले आउँछन् कविताबाट, त्यो कविताको म अलिअलि हजुरहरू समक्ष म यो राख्न गइरहेको छु। र प्रथमतः काल महिमा सुरु गर्नुभन्दा अघि हामी कवि शिरोमणि लेखनाथ पौडेलको जन्म अथवा उहाँको परिचय सम्बन्धी, साहित्यिक परिचय सम्बन्धी अलिकति म चर्चा गर्न चाहन्छु, जो चाहिँ तपाईहरुको उच्चतर माध्यमिक परीक्षामा पनि यो एचएस एक्जाम्समा पनि यो आउने म्याक्सिमम चान्सेस छ। र कविको जन्म सन् 1885 मा भएको हो र उनको जन्म भएको हो पश्चिम नेपालको गण्डकी अञ्चल अन्तर्गत पर्ने अर्गौ अर्चले गाउँ भन्नेमा सन् 1885 मा उनको जन्म भएको हो। र विशेष गरी उहाँलाई कवि शिरोमणि भनेर नेपाली साहित्यमा पनि उहाँलाई चिनिन्छ र त्रिमूर्ति पनि भनिन्छन् या त्रिरत्न पनि भनिन्छन्। हामी नेपाली साहित्यमा जस्तै हामी नाम लिन सक्छौँ बालकृष्ण सम, हामीले धरणीधर देवकोटा, लक्ष्मीप्रसाद देवकोटा अनि कवि शिरोमणि लेखनाथ पौडेललाई पनि हामी तीन रत्न अथवा त्रिरत्न वा हामीले त्रिमूर्ति भनेर पनि हामी भन्न सक्छौँ। र कवि शिरोमणिलाई नेपाली साहित्यमा विशेष गरी सङ्क्रमणकालका कवि पनि भनिन्छन् भने पुरानो र नयाँ कविका लाई एउटा साँघु बनाउने अथवा पुल बनाउने सन्धिस्थलका कवि भनेर पनि भनिन्छ। किन भन्दाखेरि माध्यमिक कालपछिका हामी के देख्छौँ भन्दाखेरि नेपाली साहित्यमा विशेष गरी कविहरूको धेरै धेरै नै कमी देख्छौँ। त्यसैले गर्दाखेरि लेखनाथ पौडेल जब देखा परे त्यसपछि यो सङ्क्रमण काललाई पनि मैले एउटा उर्वर बनाउने काम उहाँले गर्नुभयो भने त्यसैले गर्दा उहाँलाई हामी सङ्क्रमणकालका कवि भनेर पनि भन्छौँ भने पुराना र नयाँ कविमा उहाँले सन्धि अथवा जोड्ने काम पनि गरेकोले गर्दा उहाँलाई हामी सन्धिस्थलका कवि भनेर पनि भन्छौँ। विशेष लेखनाथ पौडेलहरू उहाँ आफै पनि एकजना बाहुन भएकोले गर्दाखेरि पनि अध्यात्म चेत अथवा अध्यात्मको धेरै ज्ञान भएकोले गर्दाखेरि उहाँहरूको झुकाउ प्राय प्राय नै कविताहरूमा पनि हामी अध्यात्म या आदर्श है, नैतिकता भन्ने पनि हामी देख्न सक्छौँ। त्यसैले गर्दाखेरि उहाँको कविताहरूमा नैतिक चरित्रको विकास, आदर्श जीवन, समानता, अध्यात्म र वेदान्त दर्शन, पूर्वीय काव्य दर्शन आदिका पनि उनका कविताहरूका प्रमुख विशेषताहरू हुन्। र उहाँलाई नेपाली साहित्यमा विशिष्ट योगदान पुर्याए बापत 2007 सालको क्रान्तिपछि उहाँलाई सम्मानपूर्वक रथमा चढाएर उहाँलाई घुमाएका थिए र उहाँलाई कवि शिरोमणिको उपाधि पनि उहाँलाई त्यसै समय 2007 सालको क्रान्तिपछि दिएका थिए। र उनका प्रमुख कृतिहरूको कुरा चर्चा गर्नुभन्दा अघि हामी के हेर्न चाहन्छौँ भन्दा चाहिँ सन् 1965 मा नेपालबाट उनलाई त्रिभुवन पुरस्कारद्वारा सम्मानित पनि गरेका थिए। उनका प्रमुख कृतिहरू जो क्रमैले यहाँनिर म पढ्न गइरहेको छु। बुद्धि विनोद, ऋतु विचार, सत्यकालीन संवाद, त्यसै प्रकारले लालित्य भाग 1 अनि 2, तरुण तपस्वी। तरुण तपस्वीलाई नव्य काव्य पनि भनिन्छ, किन किन नव्य काव्य भनिन्छ भन्दाखेरि एउटा खण्डकाव्य महाकाव्य छन्। अनि तरुण तपस्वीलाई चाहिँ नव्य काव्य भनिन्छ, किनभने यसमा एउटा वृक्षलाई एउटा पात्र बनाएर काव्य लेखेका छन्। त्यसैले गर्दाखेरि यो तरुण तपस्वीलाई नव्य काव्य, नेपाली साहित्यमा नव्य काव्य भनेर भनिन्छ। र सन् 1965मा नै 81 वर्षको उमेरमा उहाँको निधन अथवा उहाँको मृत्यु भयो कवि शिरोमणिका। र उहाँले लेख्दा लेख्दै गङ्गा गौरी महाकाव्य त्यो अधुरो नै रह्यो। जसरी हामी रूपनारायण सिंहको बिजुली भन्ने उपन्यास अधुरो रहेका छन्, उनले पूर्ण गर्न सकेनन्। त्यसरी नै लेखनाथ पौडेलका एउटा महाकाव्य गङ्गा गौरी भन्ने त्यो पनि अपूर्ण नै रह्यो। र यो भयो उहाँको परिचय। र यो परिचयबाट विशेष उच्चतर माध्यमिक विद्या परीक्षाको निम्ति प्राय प्राय जन्म नै सोधिन्छ। अनि यो सङ्क्रमणकालका कवि को हुन् भनेर सोधिन्छ भने सन्धिस्थलका कवि को हुन् भनेर पनि सोधिन्छ। अनि उहाँलाई कुन सालमा या कहिले उहाँलाई कवि शिरोमणिको उपाधि दिए भनेर पनि यो प्रश्न पनि गरिन्छ। त्यसैले गर्दाखेरि यो मैले छोटोमा लेखेको छु। अनि साथसाथै यहाँनिर हेर्नुपर्ने अर्को के पनि छ भन्दा चाहिँ उहाँका कुनै पनि प्रकाशित कृतिहरूको नाम पनि लेख्नुहोस् भन्यो भने पनि यहाँनिर हेर्न सक्छौँ र यो तिमीहरूले हेर्दा हुन्छ। यो विशेष गरी हाम्रो केमा आउँछ भन्दा चाहिँ एमसिक्यूमा आउँछ। जम्मा हाम्रोमा एमसिक्यूमा 8वटा क्वेसन्स हामीले गर्नुपर्ने हुन्छ, तर 10वटा दिएको हुन्छ र त्यसमा छनौटमा पनि यहाँनिर दिएका हुन्छन्। अनि कविता काल महिमाबाट पनि जम्मा म यो परीक्षाको ध्येयले म भन्दैछु, 2 मार्क्सको दुईवटा क्वेसन्स आउँछ, त्यसमा पनि चोइसेस हुन्छ, छनौट गर्नुपर्ने हुन्छ भने 5 मार्क्सको पनि दुईवटा आउँछ, त्यसबाट पनि एउटा छनौट एउटा मात्रै गर्नुपर्ने हुन्छ। त्यसैले गर्दा मैले भन्न चाहेको के भन्दाखेरि चाहिँ जब हाम्रो 7 मार्क्सको चाहिँ कविताबाट आउँछ र कविता कुनबाट आउँछ, कहाँबाट आउँछ भन्ने कुरो त्यो हामीलाई थाहा लाग्दैन, तर म त्यसैको आधारमा नै म यो व्याख्या गर्न गइरहेको छु। र काल महिमा, पहिला म काल महिमाको सरै पहिलो पद पढेर म सुनाउन गइरहेको छु, त्यसपछि म त्यसलाई अलिकति एक्सप्लेन गर्छु है। काल महिमा, भाका भुल दया क्षमा र ममता सन्तोष जान्दैन त्यो, इन्द्रै बिन्ती गरून् झुकेर पदमा त्यो बिन्ती मान्दैन त्यो, थुप्रैमा उधिनी मिठो र नमिठो छुट्याएर छान्दैन त्यो, खाता जाँची सबै दुरुस्त नबुझी बिर्सेर हान्दैन त्यो। अब कविले यहाँनिर काल, अब यहाँनिर काल अनि महिमा छ। कालको महिमा गाउनु अलिकति विरोधाभास सुनिन्छ। अब काल भन्ने साथ हामीले यहाँनिर कि समय बुझ्छौँ कि हामी मृत्यु बुझ्छौँ, तर कवितामा हामी सधैँ पढ्दाखेरि हामीले समय होइन रहेछ अनि काल भनेको मृत्यु नै रहेछ भन्ने कुरा हामीलाई थाहा लाग्छ। यो मृत्यु नै हो भनिएको हो काल भनेको भनेर हामीलाई थाहा लाग्छ। अनि कालको महिमा भनेको कालको स्तुति गाउनु वा प्रशंसा गाउनु हो। भनेपछि कविले कालको महिमा किन गाएका छन्? अब हामी साधारणतः त्यसै पनि हेर्दाखेरि कालको हामीले अथवा मृत्युको हामीले त्यसै पनि हामी स्तुति त गाउँदैनौँ, हामी एक किसिमको भय हुन्छौँ। तर जीवनमा एउटा दामी कुरो के छ भन्दाखेरि चाहिँ सबैलाई ज्ञान छ कि हामी एक दिन मर्छौँ भनेर, तर मर्छु भनेर मान्छेले कहिल्यै पनि त्यो कुरो ध्यानमा राखिरहँदैनन् अनि वर्तमान बाँच्दैनन्। त्यसैले गर्दा पनि जीवन सुचारू रूपले अघि बढ्दै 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 जान्छ। र नै यहाँनिर कविले एउटा कुरो के भनेको छन्, कालको स्तुति किन गाएका छन् भन्दा चाहिँ यो काल कतिको शक्तिशाली छ, कतिको एउटा बलवान छ भन्ने कुरोलाई उनले यस कवितामा भन्न खोजेका छन्। र उनले भन्छन्, पहिलो पदमा यस्तो भनेका छन् उनले, भाका अथवा बाचा है, हामीले कति कसम हाल्यो भने पनि, हामीबाट भुल भयो भने पनि, हामी दया ममता इत्यादि जति नै हामीले कालको अघि गएर हामीले आफ्नो बिन्ती भाव चढायो भने पनि कालले अथवा मृत्युले त्यो कुरोलाई बुझ्दैन है। अनि देवताहरूको राजा इन्द्र नै आएर उनले बिन्ती गरे भने पनि कालले त्यो बिन्ती पनि मान्दैन भनेर कवि भन्न चाहन्छ। कवि भन्छ त्यस्तो प्रकारले है। अनि उनी भन्छन् थुप्रैमा उदिनी मिठो नमिठो छुट्याइ छान्दैन त्यो कालले। जस्तै यसपालिको हामीले हेर्न सक्छौँ यो कोभिड अथवा यो कोरोनाको जुन महामारीमा यति बिना मान्छे मर्यो, तर कालले आएर यत्रो बिघ्न मान्छेमा यसलाई लान्छु त्यसलाई लान्छु भनेर उसले छनौट गरेन। भन्नु उसले यो मिठो छ यो नमिठो छ भनेर उसले त्यो किसिमले छनौट गरेन। उसलाई जसको समय पुग्छ, जसको मिति पुग्छ, त्यसैलाई उसले उठाउने काम गर्छ। त्यसैले गर्दा कवि यहाँ भन्छ कि उसले मिठो र नमिठो कुनै पनि छुट्याउँदैन, नछुट्याइकन उसले लान्छ। अनि भन्छन् खाता जाँची। अब यो खाता जाँची भन्ने चाहिँ एउटा के हो भन्दाखेरि चाहिँ अब हामीले भन्नुपर्दाखेरि एउटा कर्मसित यसको सम्बन्ध पनि हुन्छ, एउटा विश्वास पनि हो। एउटा भनाइ के छ भन्दाखेरि चाहिँ खाता जाँच्नु भन्नाले चाहिँ मान्छे मरिसकेपछि माथि स्वर्ग पुग्नुभन्दा अगाडि एकजना त्यहाँ रजिस्टर अथवा भनौँ जसलाई चित्रगुप्त भनेर भनिन्छ, उसले ठुलो खाता पल्टाएर त्यहाँनिर हेर्छन् अरे हामीले गरेको कर्महरू। अब त्यही कर्म अनुरूप नै हामीलाई स्वर्ग पठाउनु पर्ने हो या नर्क पठाउनु पर्ने हो, त्यसको पनि त्यहाँनिर निर्णय हुन्छ, त्यसको पनि त्यहाँनिर छानबिन हुन्छ। त्यसैले गर्दा यहाँ कवि भन्छन् खाता जाँच्नु भनेको त्यो कर्मलाई पनि भनेका छन् भने अर्कोपट्टि के भने हेरेका छन् भन्दा चाहिँ कविले त्यसको मिति अथवा समयलाई पनि हेरेछन्। एकजना मानिसको यदि समय पुगेको छ भने उसलाई जसैले पनि लानु छ भने आएर लान्छै लान्छ। त्यसमा सानो एउटा कथा छ। त्यो कथा के छ भन्दाखेरि चाहिँ यमराज आएर एकजना युवालाई लु अब तिम्रो समय भयो म लान्छु तिमीलाई भनेर उसले भन्दाखेरि त्यो युवाले भनेछ अरे म त यत्रो जवान छु, अहिलेसम्म मैले जीवन उपभोगै गरेको छु, न मैले बिहे गरेको छु, न मैले राम्रोसँग पढेको छु, न जियो घुमेको छु, कमसेकम मलाई त छोडिदिनुहोस् भन्दाखेरि हुँदैन त्यस्तो, किनभने तिम्रो समय पुगेको छ भनेर उसले भन्छ। ठिकै छ नि त, त्यसो भने यदि तिमीले मेरो समय पुगेको छ भन्छ भने चाहिँ ठिकै छ, जानुभन्दा अगाडि चाहिँ अलिकति भए पनि हाम्रो यहाँको खाइदिउँ न त भनेछ। त्यसपछि सायद उसले केही निकाल्यो होला त्यो पेय पदार्थ होइन, माथ पदार्थ निकालिसकेपछि अथवा रक्सी केही निकाल्यो होला सायद, अनि खुवाइदिएछ। अनि उसले खुवाइसकेपछि यमराज यति साह्रो अब मग्न भए उसले खाँदै गए खाँदै गए, बिहान आएको यमराज एकैचोटि बेलुका राति बिउजेछ। राति बिउजिँदा त उसले यसो देखेको केटालाई त्यहाँ देखेछ। अनि त्यो केटालाई के भनेछन् भन्दाखेरि चाहिँ तिमीले मलाई यस्तो दामी चिज खुवायो, अब म भनेर त्यो भन्नु आँट्दाखेरि चाहिँ त्योभन्दा अगाडि बिचमा के गरेछन् भन्दाखेरि चाहिँ यमराजको गोजी माथि रहेको बेलामा यमराजको गोजीबाट उसले एउटा के भन्छ त्यो नेमलेस भनौँ न होइन, नामावली त्यो सूची निकालेर माथि उसको नाम काटेर अन्तमा उसले आफ्नो नाम लेखेछ। अनि त्यसपछि जब बिउजिसकेपछि यमराज एकदम खुसी भएर म हेर तिमी यति खुसी भए तिमीले माथि स्वर्गमा त्यो माथि यमलोकमा नपाउने चिज तिमीले यहाँनिर दियो मलाई, अब म माथिबाट होइन तलबाट लान्छु भनेर उसले भन्दाखेरि भने तल त त्यही युवाकै नामै थिएछ। अब यहीँबाट हामी अनुमान लगाउन सक्छौँ कि काल भन्ने कुरो चाहिँ कुनै पनि समय आउँछन् अनि यसले लगेर जान्छ। यो भयो काल महिमाको पहिलो पदमा कविले यस प्रकारले भनेका छन्। चित्रगुप्तले त्यहाँ जाँच गर्ने काम गरेछन्, इन्द्रलाई बिन्ती गर्दा पनि उनले केही कुरो पनि त्यहाँनिर मानेका छैनन्। भनौँ कालले कसैको अघि झुक्दैन। दोस्रो पदमा काल महिमाको दोस्रो पदमा के भन्छन् भन्दा चाहिँ राजा रङ्क सबै सम्मान उसका, राजा रङ्क सबै सम्मान उसका, वैषम्य गर्दैन थियो, आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टरेर टर्दैन थियो, लाखौं औषधि अस्त्र शस्त्र महिमा देखेर डर्दैन थियो, ब्याधा तुल्य लुकेर चल्दछ सदा मारेर मर्दैन थियो। कविले यहाँनिर कालले कसैलाई भेदभाव, वैषम्य भनेको भेदभाव, भेदभाव वा छुट्याउने काम गर्दैन। उनको अगाडि, मृत्युको अगाडि वा कालको अगाडि राजा रङ्क, रङ्क भनेको जनता वा जनसाधारण है, सबैले उनको लागि सम्मान, उनको लागि न जात न रङ न भेदभाव মানে भनौँ केही किसिमको पनि उनकोमा गरिब दुखी इत्यादिको केही पनि भेदभाव छैन। उनले वैषम्य गर्ने, त्यसमा यहाँ भन्छन् राजा र सबै समान छ, उसको निम्ति बराबर छ, वैषम्य गर्दैन थियो। अनि यहाँ अर्कोमा भन्छन् फेरि यस्तो पनि होइन कि अब यसलाई लान्छु भनेर उसले त्यो कसैलाई इन्फर्म भनौँ सूचना दिनु पनि होइन। जब मिति पुग्छ आउँछ टप्पै टिप्छ, कसैलाई सोधखोज छैन, कसैलाई केही पनि भन्दैन, आउँछ टप्प टिप्छ अनि लान्छ। त्यो टारेर पनि टार्न नै सक्दैन होइन। टारेर किन सक्दैन भन्ने कुरा यहाँनिर हेर्नु, यहाँनिर लेखेका छन्। उनले भनेका छन् कि लाखौँ औषधि हामीले लाखौँ लाखौँ खर्च गरेर अथवा भनौँ लाखौँ प्रकारको औषधि पनि हामीले यदि प्रयोग गरेर उपचार गरेर ती व्यक्तिलाई बचाउन खोजे भने पनि जानु नै छ भने जान्छ जान्छ। मान्छेलाई केवल बहाना मात्रै चाहिन्छ भन्छ, मृत्युलाई केवल बहाना मात्रै चाहिन्छ भन्छन्। अनि त्यो बहाना मान्छेको एउटा रोग हो या कुनै न कुनै न्युमा आउँछन् अनि आएर अनि लान्छन्। अस्त्र शस्त्र महिमा देखेर डर्दैन थियो। चाहे त्यो अस्त्र शस्त्र भन्दा यहाँ के हो भन्दाखेरि चाहिँ एउटा चाहिँ हातले समाएर फ्याँकिने हतियार अनि एउटा चाहिँ हातैमा राखेर प्रहार गरिने हतियारलाई पनि अस्त्र शस्त्र भनिन्छ। अनि भन्नु चाहेको चाहिँ मृत्युलाई डर देखाएर डराउँछ भन्ने चाहिँ होइन। मृत्युलाई कुनै किसिमको संसारको कुनै पनि चिजले पनि उसलाई डर देखायो भने ऊ डराउँदैन है। अनि भन्छन् यहाँनिर कविले के भन्छन् भन्दाखेरि चाहिँ मृत्यु उनले तुलना गरेका छन् अथवा काललाई उनले तुलना गरेका छन् केसित भन्दाखेरि चाहिँ ब्याधासित। ब्याधा भनेको के हो भन्दा चाहिँ शिकारीलाई भनिन्छ है। जसरी शिकारीले शिकार गर्न जाँदाखेरि शिकारले थाहा नपाओस् भनेर जुन प्रकारले चाल मारेर जान्छन् अथवा लुकेर जान्छन् अनि उसले त्यसको शिकार गर्छन्, त्यसरी नै मृत्यु पनि शिकारी जस्तै लुकेर आउँछ अनि उसले मारेर नै लान्छ अथवा भनौँ हाम्रो समय पुग्छ अनि शिकारी जस्तै लुकेर आउँछ। संसारमा किन शिकारी जस्तो लुकेर आउँछ भन्नु चाहेको किन भन्दाखेरि मैले अघि पनि भने मान्छेको स्मरण शक्ति त्यति प्रबल छैन क्या। यदि प्रबल छ भने पनि त्यो स्थायी रूपमा बसिरहँदैन। किन भन्दाखेरि मान्छेलाई यो कुरो बोध भइरहेको हो कि मान्छे जन्मिन्छ अनि मर्छ, तर मर्छुको जुन एउटा सम्झना बोकेर सधैँ मान्छे बाँचिरहँदैन है। उसलाई मान्छे मर्छ, मर्छ, मान्छे मरेको देखिरहेको छ र पनि उस सायद त्यही समयमा त्यति बेला मात्रै उसलाई शोक उसलाई लाग्छ होला, उसलाई मनमा पीर लाग्छ होला, तर केही समयपछि उसले बिर्सिहाल्छ। मान्छेको भने यो बिर्सिनु मान्छेको लागि ठुलो एउटा आशिष पनि हो जस्तो लाग्छ मलाई। त्यसैले गर्दा जीवनमा मान्छेले के गर्न खोजिरहेका हुन्छन्, नत्र भने मान्छे सबैजना नै मर्छ भनेर मान्छेले थाहा पाइसकेपछि त मान्छेले आखिर मर्नु त रहेछ के गर्नु भनेर केही पनि सायद भनौँ आवश्यकता नै पर्दैन। आवश्यकता नै परेन भने आविष्कारै हुँदैन होइन, भनिन्छ नि त होइन, आवश्यकता नै आविष्कार को जननी हो भनेर भनिन्छ होइन, मदर अफ इन्भेन्सन भन्छ नेसेसिटी। सो त्यसैले गर्दाखेरि पनि मान्छेको त्यो भुलिरहेको बेलामा संसारको माया मोह क्रोध लोभ इत्यादिमा भुलिरहेको त्यो भ्रमको त्यो एउटा जालमा मान्छे भुलिरहेको बेलामा त्यति बेला नै त्यो शिकारी रूपी अथवा ब्याधा रूपी काल आएर कति बेला लगेर जान्छ ती छेउको मान्छेलाई थाहा समेत हुँदैन र यही कुरो आभास समेत हुँदैन। यही कुरो यहाँनिर भन्न चाहेका छन् कि ब्याधा तुल्य लुकेर चल्दछ सदा, मारेर मर्दैन। यसरी नै कविले कालको अझै स्तुति गाउँदै, कालको अझै प्रशंसा गाउँदै तेस्रो पदमा यो प्रकारले भनेका छन्। आँसुका दहमा नुहाउँछ चिसो पानी रुचाउन त्यो, सुक्खा जर्जर अस्त बन्जर बिना सैया बनाउन त्यो, मैला भस्म सिवाय अङ्भरमा केही लगाउन त्यो, हाखा सरी मिठो अरू कुनै सङ्गीत गाउन त्यो। कविले काललाई यो भनेछन्, कालको रुचिहरू के छन्, काललाई मन पराउने मन पर्ने के के छन् भन्दाखेरि चाहिँ काललाई त्यो तातो आँसु मनपर्छ, आँसुको दह मनपर्छ, चिसो मन पर्दैन उसलाई होइन, मान्छेलाई रुवाउन मनपर्छ है। अनि उसले भन्छन् कि काललाई सैया भनेको ओछ्यान अथवा बेड है, त्यो सैयामा त्यो ओछ्यान उसलाई कस्तो खालको ओछ्यान मन पराउँछ भन्दाखेरि चाहिँ सुक्खा खालको हड्डीले बनिएको, नरकङ्कालले बनिएको शय्या नै उसलाई मनपर्छ है। अनि अरूलाई केही पनि मन पर्दैन यो बाहेक है। अनि उनलाई अर्को कुरो के मनपर्छ भन्दाखेरि चाहिँ काललाई भन्दाखेरि चाहिँ मैला मनपर्छ, फोहोर मनपर्छ है। जब हामी लास देख्छौँ होइन, हामी लास कुनै पनि घरमा त्यस्तो खालको मरौपरौ पऱ्यो भने हामी देख्छौँ त्यहाँनिर लास कम्ती भनेको या ज्यादा भनेको हामी 3 दिनसम्म राख्छ, त्यहाँदेखि उपरान्त राख्दैन। किन भन्दाखेरि मैले भने त्यो कालको खाना भइसकेका छन्, मृत्युको त्यो खाजा भइसकेका छन्। त्यसैले गर्दाखेरि मैले भने यहाँनिर कविले जुन प्रकारले भनेका छन् उसलाई मनपर्छ, उसको शरीरमा मैला मनपर्छ है, उसलाई भस्म नाश भएको मनपर्छ। त्यसैले गर्दाखेरि त्यो कुहिन थाल्छ, सडिन थाल्छ र कालको यही कुरो चाहिँ उनलाई एकदमै मनपर्ने विषय हो। त्यसैले गर्दा भन्छन् त्यो घरमा जहाँनिर पर्छन् उनलाई त्यहाँनिर अरू सङ्गीत होइन, होइन, मिठा मिठा सङ्गीत होइन, तर त्यो घरका ती परिवारलाई रुवाएर तिनीहरूको क्रन्दन होइन, यस्ता खालको सङ्गीत नै कालले मन पराउँछन् भनेर कवि भन्छन्। र हाँगासरी मिठो अरू कुनै सङ्गीत गाउन्न थियो, अर्थात् उनलाई त्यो रोदन क्रन्दन है, दुःख पीडाको त्यो चित्कारहरू मात्र उनले मन पराएको कुरा यहाँनिर कविले कालको स्तुति अथवा कालको महिमामा उनले वर्णन गरेका छन् अथवा भन्न खोजिएका छन्। अनि कविले अन्तिम पदमा यस प्रकारले भनेका छन्, जो जो मिल्छ सुलुक्कै मिल्छ, जो जो मिल्छ सुलुक्कै मिल्छ, मुखमा हाली चपाउन त्यो, थाल्यो चम्म सबै चपाउन भने आहार पाउन त्यो, जति निल्दछ उकेल्दछ पनि केही पचाउन त्यो, यही चालासित कल्प कल्प कहिले खाई अगाउन त्यो। अब कविले यहाँ के भन्न खोजिएको छन् भन्दा चाहिँ काल अथवा मृत्यु, मृत्युलाई पनि यहाँनिर एउटा मानवीकरण भन्छ, जसलाई पर्सनिफिकेसन भन्छन् है, मानवीकरण गर्न खोजेका छन्। हुन त मृत्यु अहिलेसम्म कसैले पनि देखेका छैन है, अनि आउँछन्, अब जसरी माथि भनेको छन् लुकेर आउँछन्, लुकेर नै उनीहरूले शिकार गर्छन् अनि जान्छन्। तर यहाँनिर कता कता अब कविले एउटा अनुमान लगाएर काल भनेको एउटा मृत्यु भनेको एउटा कुनै मान्छे जस्तो पो हो कि भन्ने उसले अनुमान लगाएका छन्। तर उनले भन्छन् कि मृत्युले जति जति निल्छ अथवा शरीर जति जति खान्छ या मान्छेलाई जति जति उसले मार्दै निल्छ है, त्यो कहिले पनि उसले चपाउँदैन है, त्यो चपाउँदैन। अनि यदि उसले चपाउन थाल्यो भने उसले आहार पाउँदैन, किनभने त्यसको समय लाग्छ भन्ने कुरा। अथवा भनौँ अर्को उसले मृत्यु अर्को काल भएर अरू कुनै मानिसमा ऊ जान सक्दैन। त्यसैले गर्दाखेरि उनले त्यो चपाउन उसले के गर्छ, स्वाद स्वाद त्यसलाई निल्ने काम मात्रै गर्छ। जति उसले निल्दछ त्यसलाई त्यति नै निकाल्दछ पनि। भनौँ म त यहाँ के भन्न चाहेको भन्दा चाहिँ मान्छेको मृत्युपछि जन्म पनि हुन्छ है, जन्मपछि मृत्यु हुन्छ भन्न खोजेको। यो संसारमा जति जति मान्छे मर्दैछ सायद त्यति नै मान्छे जन्मन्दछ पनि भन्न पनि खोजेका छन्। र यो जति पनि जन्मिन्छ यो जन्मिनु पनि उनै काल अथवा यमराज अथवा मृत्युको नै खेला हो, खेल हो। त्यसैले गर्दा भन्छन् कविले कि जति निल्दछ त्यति उकेल्दछ पनि भन्न खोज्छन्। अनि यस्तै प्रकारले हो भने, यही चाला भन्नाले यही प्रकारले हो भने कल्प कल्प अथवा युग युगसम्म पनि यसले जति नै खायो भने पनि अघाउँदैन, अथवा कालले अथवा मृत्युले जति नै मान्छेलाई लगे भने पनि अझै लगी नै रहन्छ, किनभने जति लान्छ त्यति नै निकाल्दछ पनि भनेर कविले यस्तो प्रकारले काल महिमामा अथवा काल महिमा कवितामा कविले मृत्युको स्तुति वा प्रशंसा यस प्रकारले गाएका छन्। यो भयो सरसर्ती व्याख्या मात्रै गरिदिएको छु मैले। हुन त अलिअलि गर्दा गर्दा पनि मैले धेरै नै यहाँनिर व्याख्या गरिसकेको छु। र अब यसको यो जुन कविताको छ, यो कविताको प्रश्नहरू कस्तो प्रकारले आउँछन् भन्दाखेरि चाहिँ म अलिकति भन्न चाहन्छु यहाँनिर। जस्तै यहाँनिर छ एउटा, यो 5 मार्क्सकोमा आएको छ, यो 2019 को छ, 2019 को इक्जाम्समा छ। आँसुको दहमा नुहाउँछ चिसो पानी उचाउन त्यो, सुक्खा जर्जर अस्त पन्जर बिना शैया बनाउन त्यो भनेर यहाँ लेख्छ। मैले अझै पनि भन्दैछु, कुनै पनि कविता अथवा कुनै पनि कथा वा निबन्धको एउटा चाहिँ के याद गर्नुपर्छ भन्दा चाहिँ कविको नाम अथवा लेखकको नाम अनि शीर्षकको नाम याद गर्नुपर्छ। त्यति याद गऱ्यो भने चाहिँ 2 मार्क्स त्यसै पाइन्छ, किनभने यहाँनिर सोधेको छ। जस्तै अब यहाँनिर 5 मार्क्सको छ, तर 5 मार्क्समा पनि एक एक मार्क्स चाहिँ त्यस्तै प्रकार छ। माथिको पद्यांश कुन कविताबाट उद्धृत गरिएको? यो काल महिमाबाट उद्धृत गरिएको भनेर लेख्दा एक मार्क्स पाइहाल्यो। उक्त कविताको कवि को हुन् भनेर लेख्दा पौडेल हुन् भनेर भन्दा भइहाल्यो। र यस्तो किसिमले छ 5 मार्क्सको यो आउँछ। र अनि त्यस्तो भने त्यसलाई व्याख्यात्मक प्रकारले, वर्णनात्मक प्रकारले प्रश्नको उत्तर दिनुपर्छ भन्ने आवश्यक छैन, छोटो छोटोमा छ। जस यहाँनिर शय्या शब्दको अर्थ लेख्नुहोस्, शय्या शब्दको अर्थ ओछ्यान भन्दा सकिहाल्यो। आँसुको दहमा नुहाउँछ भनेको के हो भन्दाखेरि चाहिँ जुन घरमा मरो पर्छ अथवा त्यसै घरमा नै सबैजना नै रोइरहेका हुन्छन् अनि रुनु अथवा त्यहाँनिर चित्कारद्वारा, क्रन्दनद्वारा जुन त्यहाँनिर एउटा परिवेश सृजना गरिएका हुन्छन्, वास्तवमा त्यसैलाई नै कविले आँसुको दहमा काल अथवा मृत्यु नुहाउँछ भन्न खोजिएको भनेर लेख्दा भइहाल्छ। अनि को आँसुको दहमा नुहाउँछ भन्दाखेरि हामीले यहाँ भन्न सकिहाल्छौँ, मृत्यु वा काल आँसुको दहमा नुहाउँछ भनेर भन्न सक्छौँ। र 2 मार्क्सको पनि यहाँनिर त्यसै किसिमले आउँछ, एक एक मार्क्सको मात्रै आउँछ। तर अनि आउँछ, के भन्छ, एमसिक्यूबाट पनि आउँछ। एमसिक्यूमा पनि मैले भनिहालेको छु, एमसिक्यूमा पनि, तर एमसिक्यूमा के आउँछ भन्दाखेरि चाहिँ परिचयबाट आउँछ अनि काल महिमाबाट, कविताबाट चाहिँ अलिकति मात्रै आउँछ, कम्ती मात्रामा आउँछ। जस्तै यहाँनिर राजा रङ्क सबै सम्मान उसका वैषम्य गर्दैन थियो, त्यो भन्नाले कसलाई बुझिन्छ भनेर प्रश्न सोधिन्छ। त्यसैले गर्दाखेरि त्यो भन्नाले काल त त्यो पनि प्रश्नको उत्तर अप्सनमा विकल्पमा दिएको हुन्छ, चारवटा दिएको हुन्छ, चारवटाबाट एउटा मात्रै छान्नुपर्ने हुन्छ। र यहीसित कविता काल महिमा म यहीँ अन्त गर्दैछु। अनि आगामी आउने जुन एचएस एक्जाम छ त्यसको निम्ति शुभकामना सहित म मेरो आजका अनलाइन क्लास म यहीँ समाप्त गर्दैछु। धन्यवाद।